नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह सदनबाट टाढिँदै गएका थिए। अहिलेसम्म प्रतिनिधि सभाका 39वटा बैठकमा 5वटामा मात्रै उपस्थित भएका छन्। प्रधानमन्त्रीले सदनलाई बेवास्ता गरेपछि सदनमा चर्किएको विरोध जेठ 17 गते बालेन शाहले सदनलाई सम्बोधन गरेपछि मत्थर हुन्छ भन्ने धेरैको विश्वास थियो। तर प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि झनै चर्किएको सदन सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन शाहलाई बुधबार सदनमा जवाफ दिन रुलिङ गरेपछि केही मत्थर भएको छ। प्रधानमन्त्रीले बोलेनन् भनेर प्रतिपक्षले सदन अवरुद्ध गरे, प्रधानमन्त्रीले सदनलाई सम्बोधन गरे, त्यसपछि झनै विरोध भयो। अब बुधबार हुने प्रधानमन्त्रीसँग हुने प्रश्न उत्तरमा शाहमाथि उठेका प्रश्नको जवाफले प्रतिपक्षको मुख बन्द गर्छ या फेरि विवाद सिर्जना गर्छ, त्यो प्रतीक्षाको विषय बनेको छ। संसद सचिवालयलाई नै जानकारी नगराई अकस्मात संसदमा उपस्थित भएका प्रधानमन्त्रीले सरप्राइज सम्बोधन गर्ने क्रममा नेपालले पनि भारतको सीमा मिचेको भनेर विवादित अभिव्यक्ति दिएका थिए। त्यसैले सदनलाई 78 दिनसम्म खलबल्यायो। सुरुमा प्रधानमन्त्रीको त्यो जेठ 17 गते दिएको अभिव्यक्ति पनि हेर्नुहोस्।
लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
दर्शकवृन्द, करिब 4 महिनासम्म सङ्घीय संसदसँग टकरावमा रहेका प्रधानमन्त्री बालेन्द्र शाहको अन्ततः शैली फेरिएको छ। सभामुख डोलप्रसाद अर्यालले नत्थी लगाएपछि शाह नियमित प्रक्रियामा सहभागी हुन लागेका छन्। संसद बैठकमा प्रधानमन्त्री र 11 जना सांसदको प्रश्न उत्तर हुनेछ। जेठ 17 गते संसद बैठकलाई सम्बोधन गरेको 87 दिनपछि दोस्रो पटक सम्बोधन गर्न लागेका प्रधानमन्त्री शाहले बुधबार कालो चस्मा लगाएर नै सम्बोधन गर्नेछन्। सभामुख डोलप्रसाद अर्यालले कालो चस्मा निषेध र ड्रेस कोड अनिवार्य गर्न सांसदहरूलाई निर्देशन दिएका थिए। यदि कालो चस्मा लगाउनै पर्ने हो भने स्वास्थ्य परीक्षण रिपोर्ट चाहिने उनले बताएका थिए। यसअनुसार प्रधानमन्त्री शाहले कालो चस्मा लगाउनु पर्ने भनेर स्वास्थ्य परीक्षण रिपोर्ट सहितको पत्र संसद सचिवालयमा पुगेको छ। प्रधानमन्त्री शाहले साउन 22मा छाउनी अस्पतालमा आँखा परीक्षण गराएका थिए। परीक्षणका क्रममा खाली आँखाले उज्यालो प्रकाशमा हेर्दा समस्या हुने देखिएकाले कालो चस्मा लगाउनु पर्ने अस्पतालको रिपोर्ट साउन 26 गते संसद सचिवालयमा पुग्यो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 बमोजिम महिनाको पहिलो हप्ताको कुनै एक दिन पहिलो 1 घण्टा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर हुने व्यवस्था छ। यस अन्तर्गत बढीमा 15 जना सांसदहरूले मात्र प्रश्न गर्न पाउनेछन्। नियमावली अनुसार प्रश्न उत्तरका लागि सांसदले 3 दिन अगावै अर्थात् भदौ 5 गतेभित्र सभामुखले दिएको समयसीमाभित्र नाम टिपाएका 11 सांसदले बुधबार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर गर्नेछन्। यिनै समसामयिक विषयमा संवाद गर्न राजनीतिक विश्लेषक डाक्टर केपी शर्मा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले लामो समयपछि प्रधानमन्त्री बालेन शाहले फेरि सदनमा उपस्थित भएर प्रश्न उत्तर कार्यक्रममा सहभागी हुने भएका छन्। जसरी प्रधानमन्त्री बालेन शाहले सदनलाई उपेक्षा गरे भन्ने प्रश्न उठिरहेको थियो, त्यो बीचमा सभामुख डोलप्रसाद अर्यालले रुलिङ गरेपछि उनी आउन लागेका हुन् कि उनको शैली फेरिएको हो, के भन्नुहुन्छ?
हजुर,
राजनीतिक वृत्तमा के चर्चा छ?
मलाई चाहिँ यसमा दुईवटा पाटो जस्तो लाग्छ होइन। एउटा चाहिँ कस्तो भन्दाखेरि यो राष्ट्रसभाभित्रको अलिकति अन्तर्द्वन्द्वको रिफ्लेक्सन पनि जस्तो देख्छु म होइन। किन भन्दाखेरि बालेन शाहले पहिलादेखि नै संसदले चाहिँ एक प्रकारले इग्नोर गर्दै आउनुभएको थियो।
हो
संसदमा उपस्थिति कम हुने, अनि संसदीय मर्यादा विपरीत भयो भन्ने कुराहरू भइरहेको परिस्थितिमा अब रासोपाभित्र पनि एक प्रकारको यसले चाहिँ पार्टीलाई बदनाम गर्छ, बिग्रिन्छ र यो राम्रो हुँदैन भन्ने मेसेज गरिसकेपछि रवि लामिछानेजीहरूले बालेन शाहलाई चाहिँ मतलब पब्लिकमा सभामुख मार्फत चाहिँ तानेको अथवा चाहिँ त्यसलाई एक प्रकारले भन्दाखेरि जबरजस्ती पब्लिकमा त्यसलाई एक्सपोज गरिदिइसकेपछि उहाँ आउनुपर्ने बाध्यकारी हुन्छ। त्यसैले गर्दा उहाँले नटेरेको हुँदा उहाँलाई यसरी नखिलाउनुपर्छ भन्ने खालको एउटा एङ्गलबाट त्यो बुझ्न सकिन्छ। त्यसको अर्थ चाहिँ रासोपाभित्रको अन्तर्द्वन्द्व, बालेनजी र रविजीभित्रको अन्तर्द्वन्द्व छ भन्ने कुरा देखाउन सक्छ, एउटा पार्टीबाट पनि बुझ्न सकिन्छ।
हो
दोस्रो चाहिँ के हो भन्दाखेरि अब स्वयं सभामुखलाई पनि संसदभित्र पनि ठुलो प्रेसर भयो अनि पब्लिकमा पनि एक प्रकारको राम्रो म्यासेज भन्ने हिसाबले सभामुखले नै पनि आफूले बोल्ड डिसिजन गरेको हुनसक्छ होइन।
हो।
अब बालेनजीको मतलब चाहिँ जुन काम गर्ने प्रवृत्ति छ, एक प्रकारले इन्ट्रोभर्ट रूपमा इन्डोर पोलिसीमा बसेर काम गर्ने प्रवृत्ति भएको नाताले गर्दाखेरि उहाँले चाहिँ रियलाइज गरेर अब संसदमा जानुपर्छ मैले र संसदमा उपस्थिति हुनुपर्छ भन्ने खालको उहाँको त्यो खालको सोच आएको, त्यसमा परिवर्तन भएको जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि अहिले नै तपाईँ मुस्ताङकै भ्रमण पनि हेर्नुभयो भने एक प्रकारले सेनाको उसबाट गर्नुभयो, पब्लिकमा मोबिलाइजेसन गरेर अथवा त्यसलाई चाहिँ एक प्रकारले ओपन डोर पोलिसीमा चाहिँ लिएर जानु भएन। पब्लिक डिप्लोमेसीमा चाहिँ उहाँ एकदम चुकेको, पछाडि परेको, कमजोर देख्छु म। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ रासोपाले उहाँलाई नथी लगाएको अथवा त्यसलाई जबरजस्ती संसदमा तानिरहेको छ, घचेटिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यो तपाईँले मुस्ताङ भ्रमणको कुरा उठाइहाल्नुभयो, यति बेला पनि त यो मुस्ताङ भ्रमणमा जाँदाखेरि पनि त उहाँले सेना बाहेक अरूलाई विश्वास गरेको देखिएन।
अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि एउटा अहम सवाल हो। अहिलेसम्म भित्र एउटा के प्रश्न उठिरहेको छ नि, यो जेनजी मुभमेन्टदेखि लिएरै जतिखेर मतलब चाहिँ यहाँको सरकार मतलब अपदस्थ भयो त्यतिखेर वर्तमान सरकार, र त्यो चाहिँ सेनाको आडमा अन्तर्राष्ट्रिय कुनै कम्युनिटीले ब्याक गरेर सेनाले चाहिँ मतलब चाहिँ सरकारलाई अपदस्थ गर्थ्यो र अनि नयाँ ढङ्गबाट बालेन शाहलाई चाहिँ एउटा नयाँ पात्र खडा गरेर सरकारमा चाहिँ मतलब उपस्थित गरायो।
हो,
र इभन चुनावमा पनि निष्पक्ष चुनाव भएन, बाक्सा भयो, धाँधली भयो भन्ने खालको आकलनहरू मतलब एउटा वृत्तबाट भइरहेको हामीले सुनिरहेका छौँ। अब त्यहीलाई त्यसरी नै हेर्दाखेरि चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ अहिले नेपाली सरकार, नेपालको सरकार चाहिँ खास गरी नेपालको प्रधानमन्त्री चाहिँ सेनाबाट चाहिँ उता सञ्चालित या सेनाले नै चलाएको छ कि नेपालको सरकार जस्तो, अथवा सेना चाहिँ पछाडि ब्याकडोरमा बस्ने र त्यसको अगाडि देखाउने पात्रको रूपमा चाहिँ बालेन शाह हुन् र त्यो सेनालाई पनि फेरि कुनै अर्को कुनै एउटा अन्तर्राष्ट्रिय शक्तिले चलाइरहेको छ भन्ने खालको जुन सोचहरू, जुन खालको आकलनहरू चलिरहेको छ, त्यसलाई चाहिँ त्यो कुरोलाई चाहिँ बालेनजीले जुन गर्नुभयो अहिले भ्रमणमा जुन खालको देखाउनु भयो सिक्युरिटीको उसबाट चाहिँ त्यसलाई चाहिँ बल पुग्छ, त्यो बल पुगेको देखिन्छ।
त्यसलाई थप बल पुगेको देखिन्छ।
अब प्रमाणहरू त बिस्तारै आउँदै जालान् भन्ने कुरा हामीले बुझ्नुपर्छ।
जस्तो अहिलेसम्म सदन सञ्चालन हुँदाखेरि 39वटा बैठक भएका रहेछन्। 39वटा बैठकमा प्रधानमन्त्री बालेन शाह जम्मा 5वटामा मात्रै उपस्थित हुनुभएको रहेछ। यसरी हेर्दाखेरि उहाँले सदनलाई उपेक्षा गरेको भन्न कति सहज हुन्छ?
उहाँले कस्तो हुन्छ भन्दाखेरि यो रिपब्लिक अथवा डेमोक्रेटिक प्र्याक्टिसमा संसदीय व्यवस्थामा चाहिँ संसदप्रति चाहिँ उत्तरदायी हुनुपर्छ प्रधानमन्त्री, संसदले नै जन्माएको हुन्छ। उहाँ त्यो उत्तरदायी नभएर उहाँले चाहिँ कस्तो भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जस्तो मतलब चाहिँ पावर एक्सर्साइज गरिदिएको खोजेको अथवा प्र्याक्टिस गर्न खोजेको सो त देखिन्छ। त्यसले गर्दा उहाँले संसदलाई उपेक्षा नै गरेको हो भन्ने हामीले बुझ्नुपर्छ। र अब यो चाहिँ उहाँले अब अहिले जुन कुरा जे भइरहेछ, चाहे त्यो चाहिँ रासोपाले तानोस् या सभामुखले गर्नुहोस्, उहाँ संसदमा गएर जुन जवाब दिने कुरा सुरुवात त्यो चाहिँ फेरि एउटा मतलब त्यो राम्रो सुरुवात हो। त्यसलाई चाहिँ उहाँले नियमित रूपमा अगाडि बढाउनुपर्छ। संसदभन्दा बाहिर प्रधानमन्त्री संसदीय व्यवस्थामा हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
जसरी उहाँले आफूलाई प्रधानमन्त्री निर्वाचित गर्ने संस्थालाई नै उपेक्षा गरिरहँदाखेरि अब उहाँले जुन खालको सदनप्रति व्यवहार देखाइरहनु भएको छ प्रधानमन्त्री बालेन शाहले, यसमाथि प्रतिपक्षले त प्रश्न उठाउने नै भए र सत्तापक्षी सांसदले पनि उहाँको कार्यशैलीलाई लिएर चर्को विरोध गर्न थालेपछि अहिले प्रतिपक्ष र सत्तापक्षका सांसदहरूको एउटै स्वर भएको छ जुन प्रधानमन्त्रीको खण्डमा।
प्रधानमन्त्रीले जुन सदनलाई देखाएको व्यवहारप्रति एउटै स्वर हुँदाखेरि यसले के सङ्केत गर्छ?
यसले चाहिँ खास कुरा के सङ्केत गर्छ भन्दाखेरि दुईटा कुरा सङ्केत गर्छ। एउटा चाहिँ सत्ता पक्षभित्र पनि अन्तर्विरोध सुरु भयो र सत्ता पक्षभित्रैको पनि मतलब चाहिँ दुई या तिनवटा ग्रुपमा अब डिभाइड भयो र सत्ता पक्षभित्रकै मान्छेहरूले, सांसदहरूले अथवा पार्टीका सदस्यहरूले मतलब बालेन शाहले गर्नुभएको कुरालाई चाहिँ मतलब चाहिँ त्यसलाई इन्डोर्समेन्ट गरिरहेको छैन, त्यो चाहिँ ठिक होइन भन्ने कुरा मेसेज आइरहेको छ।
हो
जस्तै हाम्रो अमरेश सिंहले पनि बोलिराख्नु भएको छ। इभन मलाई लाग्छ उहाँहरूको महासचिव होला, उहाँले पनि मतलब त्यो कुराहरू उठाइराख्नु भएको छ। अरू सांसदहरूले पनि कुरा भित्री मतलब चाहिँ बाहिर ल्याइराख्नु भएको छ प्रधानमन्त्रीको कार्यशैली सम्बन्धमा। भनेपछि राजसभाभित्र किरा परेको सङ्केत देखाउँछ एउटा। अनि दोस्रो चाहिँ अब प्रतिपक्षले त विरोध गर्ने त के भने प्रजातन्त्रमा प्रतिपक्ष भएन भने संसदभित्र चाहिँ संसद चाहिँ प्रतिपक्षको हो भनिन्छ। त्यसले गर्दा प्रतिपक्षले चाहिँ कतिपय कुराहरूमा उसले चाहिँ आवाज उठाउनु उसको धर्म पनि हो।
हो,
त्यसले गर्दाखेरि चाहिँ प्रजातान्त्रिक पद्धतिमा संसदप्रति उत्तरदायी हुनु, जनताप्रति उत्तरदायी हुनुपर्ने प्रधानमन्त्री संसदप्रति उत्तरदायी नभइसकेपछि प्रतिपक्षले आवाज उठाउने कुरा त उसको नैसर्गिक अधिकारभित्रको कुरा पर्छ र त्यो उहाँले प्रधानमन्त्री त्यसो नगर्दाखेरि चाहिँ प्रजातन्त्रको मतलब एउटा गम्भीर पाटो र पक्ष कमजोर भइरहेको छ र त्यसलाई चाहिँ प्रजातन्त्रलाई चाहिँ प्रजातान्त्रिक धारलाई चाहिँ अथवा त्यो डेमोक्रेसीलाई चाहिँ लिकमा हिँडाउनलाई प्रतिपक्ष चाहन्छ र अनि प्रधानमन्त्रीले गरेको कुरा चाहिँ गलत हो र त्यो चाहिँ ठिक छैन भन्ने कुरा चाहिँ सत्ता पक्षभित्रका केही बहादुर सांसदहरूले आवाज उठाइरहनु भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
जसरी प्रधानमन्त्री बालेन शाहले बोलेनन्, सदनलाई सम्बोधन गरेनन् भनेर सुरुमा व्यापक विरोध भयो, त्यसपछि सदनमा आएर जेठ 17 गते बोलिसकेपछि अब ती विरोधका स्वरहरू केही मत्थर हुन्छन् भन्ने आम जनअपेक्षा थियो। तर उहाँ प्रधानमन्त्री बालेन शाहले एउटा अभिव्यक्ति दिनुभयो जहाँ नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि उहाँको झन् पहिलाको भन्दा झन् चर्को विरोध भयो। त्यतिखेर प्रधानमन्त्री बालेन शाहले यो जानी बुझी घटनालाई डाइभर्ट गर्नको लागि चाहिँ यो अभिव्यक्ति दिएका थिए कि यो अन्जानमा उहाँले बोली चिप्लिएको हुनसक्छ?
होइन, यो यस्तो हो, मलाई लाग्छ एउटा त्यत्रो उसमा बसेर मान्छेले नबुझिकन बोल्यो भने कसै भन्नु होइन, तर यो प्रस्तुति जे उहाँले गर्नुभयो त्यो
हो, एउटा बहसको विषय त बन्यो नि यो विषय।
राष्ट्रियताको विरुद्धको आवाज हो। त्यो नेपाली जनताको सोभरेनिटी सम्प्रभुताको लाई अपमान गरेको भाषा हो त्यो। त्यसले गर्दा त्यो त संसदको रेकर्डबाट पनि हटाउनु पर्थ्यो। अब मैले यसलाई के भन्छु भने समग्रमा उहाँहरूको एउटा चाहिँ बालपन, इमेच्योरिटीको प्रस्तुति त्यसमा झल्कियो।
हो,
त्यसले गर्दाखेरि त्यसमा चाहिँ उहाँहरूले करेक्सन गरेको भए पनि हुन्थ्यो। यसले चाहिँ पछिसम्म पनि राष्ट्रपलाई एउटा ठुलो मतलब चाहिँ घाटा लगाउँछ र त्यो कुराले गर्दाखेरि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय फरेन पोलिसीमा पनि उहाँहरूको चाहिँ मतलब मेच्युरिटी देखिएन। अब विदेश मन्त्रीले यस्तो भन्ने, प्रधानमन्त्रीले अर्को भन्ने, पार्टी सभापतिले फेरि अर्को कुरा गर्ने। त्यसले गर्दाखेरि फरेन पोलिसी के हो, फरेन पोलिसीको डिप्लोमेसीको डाइनामिक्स के हो र नेपालले अब कसरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ खास गरी दुईटा छिमेकी देशहरूको बिचमा कसरी चाहिँ मतलब चाहिँ डिल गर्छ, अङ्गीकार गर्छ भन्ने कुरा चुकेको, अध्ययन नपुगेको, बोल्न नजानेको भनेर हामीले बुझ्नुपर्छ।
त्यो त अब प्रधानमन्त्री बालेन शाहले जुन सुरुमा एउटा खालको चाहिँ क्राइटेरिया बनाए, कुनै पनि देशका राजदूतहरूसँग एक्ला एक्लै नभेट्ने र मन्त्री स्तरभन्दा तल नभेट्ने, होइन? र त्यसपछि उहाँले बनाएको क्राइटेरिया पछि आफैले भङ्ग गरे, किनकि वान अन वान वार्ता चाहिँ नगर्ने भनेका प्रधानमन्त्री बालेन शाहले चिनिया राजदूत र भारतीय राजदूतसँग छुट्टा छुट्टै भेट पनि गरे, होइन? कूटनीतिक तहमा एक खालको सुरुमा एउटा तरङ्ग दिन खोजे, त्यसपछि त फेरि पुरानै कुराहरूलाई निरन्तरता भयो, होइन? त्यसपछि थोरै थोरै गर्दै प्रधानमन्त्री शाह गल्दै आएका हुन्।
होइन, यस्तो यो चाहिँ के हो भन्दाखेरि अब यो उहाँहरूले पहिला पुरानो पार्टीहरूले चाहिँ राजदूतलाई घर घरमा भेट्ने, त्यसले चाहिँ नेगेटिभ मेसेज गयो, राष्ट्रियता कमजोर भयो र विदेशीहरूले चाहिँ मतलब हेपे भन्ने खालको आम जनताको बुझाइ पनि थियो।
हो
त्यसको ठिक उल्टो चाहिँ अब चाहिँ ग्रुपमा भेट्ने भनेर उहाँले सुरु गर्नुभयो, तर उहाँले गरेको पनि एक्सट्रिम एकदमै गलत भयो, आफूले त मतलब पछि करेक्सन गर्नुभयो। अनि पुराना पार्टीहरूले गरेको कुरा पनि एकदम गलत थियो।
हो,
त्यसले गर्दाखेरि खास कुरा के हुन्छ भने समान प्रोटोकलमा मात्रै भेट गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय डिप्लोमेसीमा हुँदैन। त्यसै तपाईँको आज मात्रै तपाईँ हिजो मात्रैको भिजिट हेर्नुहोस्, भारतीय विदेश मन्त्री चाहिँ रसिया जानुभयो, पुटिनले त्यहाँको राष्ट्रपतिसँग चाहिँ बकाइदा राम्रोसँग मिटिङ भयो। अलि केही समय अगाडि जस्तै तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न देशको राजदूतहरूलाई नै भेटेको, मेयरलाई त मतलब चाहिँ भेटेको होइन, विभिन्न देश आफ्नै देशको पनि न्युयोर्कको मेयरलाई बोलाएर भेटेको हामीले सुनिरहेको छौँ। त्यसैले गर्दाखेरि प्रोटोकल समान हुँदाखेरि मात्रै हुँदैन। यो एक प्रकारले के हो त भन्दाखेरि आवश्यकताको सिद्धान्तको आधारमा मतलब चाहिँ राष्ट्र प्रमुखहरूले भेट्न सक्छ र भेट्न सकिन्छ। र त्यो हिजो उहाँले गर्नुभएको चाहिँ गलत भयो भन्ने कुरा उहाँले अहिले छुट्टा छुट्टै जुन भेट गर्नु तपाईँले हामी भन्नु भारतीय राजदूत चाइनिज राजदूतलाई त्यो प्रश्नको जवाब उहाँले दिइसक्नुभयो होइन। अर्को चाहिँ गम्भीर कुरा के भयो भन्दाखेरि अहिले चाहिँ नेपालको जियो पोलिटिक्स चाहिँ गम्भीर मोडमा उभियो उहाँको कारणले गर्दा। हिजो चाहिँ मतलब चाहिँ भारतीय प्रधानमन्त्रीले उहाँलाई चाहिँ भ्रमणको लागि निम्तो गर्नुभयो। आज चाहिँ मतलब चाहिँ के भयो भन्दाखेरि फेरि मलाई भारतको भ्रमण मिलाइदिनु पर्यो, म फेरि मतलब चाहिँ म चाहिँ भारत जान चाहन्छु अथवा चाहिँ मलाई चाहिँ चाइनाको भ्रमण मिलाइदिनु पर्यो र म चाहिँ चाइना जान चाहन्छु भनेर मतलब चाहिँ जुन खालको फेरि हारगुहार गर्नुपर्ने अवस्था फेरि उहाँले आफै सिर्जना गर्नुभयो। र यो जुन कामहरू अन्तर्राष्ट्रिय फरेन पोलिसीमा उहाँ देखियो
त्यो त प्रत्यक्ष देखि नै सक्यो नि, उहाँले परराष्ट्र मन्त्रालयलाई छलेर आफ्ना सल्लाहकारलाई भारत खुसुक्क पठाउनु भयो, यो त देखिहाल्यो।
हो, कुराहरू आयो। भनिसकेपछि के भयो भन्दाखेरि उहाँहरूको मतलब चाहिँ जनताको अभिमत प्राप्त गरे पनि उहाँहरूसित चाहिँ अब एउटा अनुभव को अभाव देखियो, अर्को चाहिँ राम्रो खालको सल्लाहकार टिमको पनि अभाव देखियो। उहाँहरूले राम्रो खालको सल्लाहकार टिम राख्नु पर्यो र अनि उहाँहरूको अनुभवलाई लिएर त्यो कुरालाई चाहिँ उहाँहरूले लागू गर्नु पर्यो। त्यसले गर्दा धेरै जसो कामहरू उहाँले त्यति गरिराख्नु भएको छ। अब चाहिँ त्यति म्याच्योरिटी देखिँदैन।
अब जसरी प्रधानमन्त्री बालेन शाहलाई सधैँ सभामुखले नथी ल्याएर सदनमा बोलाउने अवस्था बन्यो भने यदि कार्यपालिका प्रमुख र व्यवस्थापिकाको सम्बन्ध चाहिँ राम्रो भएन भने यसले कालान्तरमा कस्ता खालका चाहिँ असर गर्न सक्छ?
पहिला त्यसमा त हामीले यस्तो बुझ्नुपर्छ, सभामुखले त्यो त गर्ने उहाँको अधिकार त छ नै होला, त्यो उहाँले पाउनुहुन्छ होइन।
हो,
तर त्यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि रासोपा फुट्न सक्छ भोलि होइन, रासोपा पार्टीको भविष्य राम्रो रहन सक्छ, बालेनको गुट एउटा छुट्टै, बालेनको छुट्टै पार्टी बन्न सक्छ, रविजीहरूको एउटा छुट्टै पार्टी बन्न सक्छ, इभन स्वर्णिम वाग्ले पनि अर्को पार्टीको नेतृत्व गर्न सक्नुहुन्छ। त्यो खालको कुराहरूको आशंकाहरू यसले दिन सक्छ यदि त्यसरी सदन गइरहेको हो भने त्यो हामीले त्यसरी बुझ्न पर्ने।
यसले जे राम्रो सङ्केत गर्दैन, यसले नकारात्मक नै असर गर्ने चाहिँ खतरा बढी छ।
हो, नकारात्मक नै असर पार्छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सत्तारूढ दल रासोपा, प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले प्रश्न दर्ता गराइसकेका छन्। 182 सिटसहित झन्डै 2/3 हैसियतमा रहेको रासोपाको प्रश्न सोध्ने पाउने 7वटा कोटा रहेकोमा जम्मा 3 जनाले मात्रै नाम टिपाएका छन् भने 8वटा कोटा पाएका प्रतिपक्षले 8 जनाले नाम टिपाएका छन्। संविधानको धारा 76(10) ले प्रधानमन्त्री र मन्त्रीहरू सदनप्रति उत्तरदायी हुनुपर्ने भनेको छ, तर प्रधानमन्त्री शाह सदनलाई समय दिन रुचि देखाइरहेका छैनन्। संसदीय अभ्यासमा आफू स्वयंलाई निर्वाचित गर्ने सदनप्रति प्रधानमन्त्रीको व्यवहार उक्त मर्म विपरीत हो। त्यही विषयलाई लिएर प्रधानमन्त्रीले दलले आफ्नो अडान नछोड्दा आफ्नो समयसम्म कानुन निर्माणका विषय संसदबाट अघि बढ्न सकेनन्, जुन विषयले संसदमा निकै रणाको पैदा भएको थियो। जनसरकारका विषय ओझेलमा परे। यति मात्र होइन, सोही विषयमा सत्ता र प्रतिपक्ष सांसदहरूबीच कुटाकुटकै अवस्था सिर्जना हुँदा संसदको गरिमा धुलिसात भयो। निरन्तर दन्तमजान गरिरहँदा सांसदहरूको व्यवहारले सदनकै मानमर्दन भयो। संसदलाई छल्ने, जवाफदेहिताबाट भाग्ने र जननिर्वाचित संस्थालाई नजरअन्दाज गर्ने कार्यले कुनै पनि सरकार प्रमुखलाई लोकतान्त्रिक बनाउँदैन। आँखाको स्वास्थ्य समस्याका कारण कालो चस्मा लगाउनु स्वाभाविक होला, तर संसदीय सर्वोच्चता र आफ्ना नागरिकका जनप्रतिनिधिहरूप्रति नै दृष्टिविहीन झैँ बन्नु लोकतन्त्रका लागि घातक छ। त्यसैले प्रधानमन्त्रीको फेरिएको शैलीले निरन्तरता पाओस्, यसमा कहिले पनि ब्रेक नलागोस्। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।